म इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सोध्न चाहन्छु, जसरी पाकिस्तानको पानी रोक्यौ त्यसरी नै महाकाली नदीमा बग्दै गरेको पानी रोकेका छौँ, महाकाली नदीलाई बन्जर बनाएका छौँ। उहाँ पारी देख्नुहुन्छ एउटा पुल, इन्डियाले बनाएको त्यो पुलबाट बाँध बनाएर सारा पानी टनकपुर हुँदै भारत इन्डियाभित्र छिराएको छ भने नेपाललाई पुरै सुक्खा बनाएको छ। म इन्डियालाई खुल्ला चुनौती दिन चाहन्छु, नरेन्द्र मोदी, यदि पाकिस्तानलाई जस्तै तिमीहरूले पानी रोकेको हो भने नेपाललाई पनि, नेपाली पनि अब तिम्रा अगाडि घुँडा टेक्ने अवस्थामा छैनौँ हामी। हामी नेपालीले देखाउन सक्छौँ, हाम्रो लिपुलेक, लिम्पियाधुरा, कालापानी जसरी हडपेर खाइरहेका छौँ, सुस्ता जसरी हडपेर खाइरहेका छौँ, अहिले महाकाली नदी नेतालाई किनेर हडपेर खाइरहेका छौँ। नरेन्द्र मोदीलाई खुल्ला चुनौती, यदि यो पानी खोल्न सक्दैनौ, खोल्दैनौ भने, हाम्रो भूमिको पानी खोल्न सक्दैनौ भने नेपाली जनता अब त्यसै बस्ने अवस्था। यो नक्कली जङ्गे पिल्लर भारतले भर्खरै बनाएका पिलरहरू हुन्, यो धेर भएका छैनन्। इन्डियाले यो पिलरहरू भर्खरै नेपालको भूमिमा आएर बनाएको छ। नेपालका नेताहरूले, यी चोर नेताहरूले देश बेचेको यो पिलर हो। यो केही चोर नेता केपी ओली, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड जस्ता नेताहरूले देश बेचेका पिल्लरहरू हुन्। यो भूमि बेचेको पिलर यो देख्दै हुनुहुन्छ। यो महाकाली नदीभन्दा कम्ती नै 5 किलोमिटर यताको भूमिहरू पुरै बेचेको छ, नेपालको भूमि हो। तर अहिले जब केपी ओली, माधव कुमार नेपाल जस्ता खुङ्खार नेताहरूले देश बेचे, टनकपुर यो भारतलाई बेचे, त्यतिखेर भनेको थियो धेरै पैसा आउँछ, नेपाल पूर्ण रूपमा विकास हुन्छ, नेपाललाई अथाह पैसा आउँछ भनेर टनकपुर बेचिएको भूभाग हो यो। अहिले यो हाल यो भूभाग भारतमा छ, त्यतिखेर नेपालको थियो। र यस्ता पिल्लरहरू सयौँ गाडिएका छन् र पारिपट्टि एउटा यता त पुरै नेपाल होइन र?
अब सब बेचिसक्यो, बेचिसक्यो हो।
बेच्यो त कसले बेच्यो?
अब कसले बेच्यो? गिर्जाले बेच्यो होला क्या त? मोदीले किने होला।
अनि तपाईँहरू यहाँ बसेर यो आफ्नो भूमि हो भनेर तपाईँहरू यहाँ रक्षा गर्न सक्नुहुन्न?
अब कसरी गर्ने त्यो रक्षा? हामीलाई यहाँ यो सामानले नलजाउँदैन अरे,
यो सामान पनि ल्याउन दिएन।
कहाँ लजाउँदैन? कन्जे नखराबाजी गर्दा।
भनेपछि नेताहरूलाई नेपालको भूमिको कसैलाई माया छैन, यिनीहरूलाई पैसा पाए पुग्छ।
माया छैन। ब
अब यो एउटा सानो पिलर देखिँदैछ, यो चाहिँ फेरि के त? उहाँ अर्को पिलर छ, यो अर्को पिलर यहाँ गाडेको छ, फेरि यो किन यो यसरी?
ए सब
यो प्रत्येक वर्ष इन्डियाले पिलर सार्दै हिँड्ने काम गरिरहेको छ क्या यहाँ?
भइसक्यो, सब भइसक्यो हो, सब इन्डियन कभर गर्दा अगाडिले झनै बटी गिऱ्यो। अब क्या यहीँ बात पर्छ।
सुन, नेपालमा बसेर इन्डियाको दलाली गर्नेहरू, यो टनकपुर बाँध हो, जुन बाँध अहिले नेपालको भूमिमा बाँधेको छ र इन्डियाले नेपालको भूमिभन्दा 5 किलोमिटर उतासम्म नेपालको भूमि हडपेको छ। अनि नेपालमा बसेर नरेन्द्र मोदी भन्नेको गुणगान गाउने नेपाली इन्डियाका गुलामीहरू यो भूमि कहिले फिर्ता लिने आवाज उठाउँछौ तिमीहरू? यो भूमि फिर्ता लिने आवाज उठाउन सक्छौ? गुलामी गर्ने नेपालीहरू हो। यो भूमिमा आज म आएको छु, यहाँ मलाई फोटो खिच्न दिँदैन भाइ इन्डियन प्रहरीले, इन्डियन पुलिसले मलाई लखेटेको छ। अनि यही ठाउँ जुन नेपालको भूमि हो, त्यो ठाउँ टनकपुर बाँधेर लगेको पानी पुरै महाकाली नदी सुकाएर यो पुरै पानी इन्डिया लिएर गएको छ। भने यस्ता चुतिया इन्डियनहरूलाई नलखेटे कहिले लखेट्ने त? अब नेपाली नेताले बेचेको भूमि हो यो, नेपाली नेताले बेचेको भूमि, यो नेपालको भूमि हो। तर अहिले जब केपी ओली, माधव कुमार नेपाल जस्ता खुङ्खार नेताहरूले देश बेचे, टनकपुर यो भारतलाई बेचे, त्यतिखेर भनेको थियो धेरै पैसा आउँछ, नेपाल पूर्ण रूपमा विकास हुन्छ, नेपाललाई अथाह पैसा आउँछ भनेर टनकपुर बेचिएको भूभाग हो यो। अहिले यो हाल यो भूभाग भारतमा छ, त्यतिखेर नेपालको थियो। र यस्ता पिल्लरहरू सयौँ गाडिएका छन् र पारिपट्टि एउटा नहर बनाइएको छ नेपालको लागि पानी टनकपुरबाट ल्याउने। 20 वर्ष भयो अहिलेसम्म त्यहाँ नहरमा पानी कुद्दैन। त्यो नहर देखाउनुहोस् एकचोटि उतापट्टि। यो नहर हो, जुन यो नहर हो, यसमा अहिले पनि यो नहर बनाएको छ, म यसको देखाउँछु भित्र गएर। यसमा अहिले पनि पानी कुद्दैन। भनेपछि भारत इन्डियाले नेपाललाई कतिसम्मको हेपा प्रविधि गरेको छ यसबाट प्रष्ट देख्न सकिन्छ। झन्डै झन्डै यहाँबाट महाकाली नदी अहिले भारत इन्डियाले शारदा नदी बनाएको छ, त्यसको नाम परिवर्तन गरेर, भने त्यो नदीसम्म पुग्न, महाकाली नदीसम्म पुग्न यहाँबाट 5 किलोमिटर झन्डै जानुपर्छ उता। भने यस्तो अवस्थामा नेपालका नेताहरूले नेपाली जनतालाई भ्रममा पारेर यो देश बेचेका छन्। अब पनि नेपाली जनता नजाग्ने हो भने, नेपाली जनता अगाडि नबढ्ने हो भने यो देश समाप्त पार्ने छन् यिनीहरूले। यस्ता धेरै ठाउँ सुस्ता बेचेका छन्, महाकाली बेचेका छन्, लिपुलेक लिम्पियाधुरा कालापानी बेचिसकेका छन्, पैसाको लागि उनीहरूले बेचेका छन्। त्यसैले म तपाईँलाई यो नेपालको महाकाली नदी टनकपुर बाँध, जहाँ टनकपुर बाँध अहिले पूर्ण रूपमा भारत भएको छ, इन्डिया भएको छ। म बारम्बार भनिरहेको छु, नेपाली नेताहरूले बेचे यो भूभाग। अब यो भूभाग बेचे, तर नेपालीहरू के गरेर बस्नुभएको छ? अझ पनि यो टनकपुर बाँधलाई भत्काउन सकिन्छ, किनभने यो नेपाली भूभाग हो, नेताले बेत्तैमा बेचिनेवाला भूभाग होइन। यो महाकाली नदी पछाडि देखिरहनु भएको छ। यो बाँधको 5 नम्बर पिल्लरसम्म नेपालको झन्डा थियो, यो बाँधको 5 नम्बर पिल्लरसम्म नेपालको झन्डा थियो, अहिले छैन। बाँधका ढोका सबै बन्द गरेर पुरै ड्याम बनाएर यो पानी इन्डियाले मात्रै प्रयोग गरिरहेको छ। नेपालका जमिनहरू पुरै सुक्खा बनाएको छ। नेपालका जमिनहरूलाई यसले सुक्खा बनाएको छ इन्डियाले अहिलेसम्म। यो टनकपुर बाँध नेपालको लागि पानी छोड्ने ठाउँ हो, जहाँ एक थोपो पानी अहिलेसम्म इन्डियाले छोडेको छैन। राखिएको छु। यो टनकपुरको बाँधबाट नेपालको लागि आउनको लागि बनाइएको पानीको नहरको ठाउँ हो र यहाँबाट पानी खोल्ने र बन्द गर्ने हुन्छ। तर 20 वर्ष भयो अहिलेसम्म यहाँबाट एक थोपो पानी नेपाल छिर्न दिएको छैन, किनभने यो इन्डियाको दादागिरी छ, दादागिरी यहाँ चलिरहेको छ। यो दादागिरीमा साथ दिने नेपालका नेताहरू साथ दिइरहेका छन्। यसलाई यदि नखोल्ने र यो भूमि नेपालले प्रयोग गर्न नपाउने हो भनेदेखि हामीले यसको लागि आवाज मात्र होइन कि नेपालीहरू उठ्नुपर्ने बेला भएको छ। उठौँ साथी हो, अब जुट्नुपर्ने बेला भएको छ।
त्यो हालेवाला पिलर इन्डियाको हो।
त्यो इन्डियाको।
अनि पिलर यति टाढा छ, अनि यो कसरी फेरि यो इन्डिया पऱ्यो? खास त महाकाली नदीभन्दा यता त पुरै नेपाल होइन र?
अब सब देश सक्यो, देश सक्या हो।
बेच्यो त कसले बेच्यो?
अब कसले बेच्यो? गिर्जाले बेच्यो होला क्या त? मोदीले किने होला।
अनि तपाईँहरू यहाँ बसेर यो आफ्नो भूमि हो भनेर तपाईँहरू यहाँ रक्षा गर्न सक्नुहुन्न?
अब कसरी गर्ने त्यो रक्षा? हामीलाई यहाँ यो सामानले नलहजन्दैन रे,
यो सामान पनि ल्याउन दिएन
कहाँ लहजन्दैन? कन्जे नखराबाजी गर्दा।
भनेपछि नेताहरूलाई नेपालको भूमिको कसैलाई माया छैन, यिनीहरूलाई पैसा पाए पुग्छ।
माया छैन। ब
अब यो एउटा सानो पिलर देखिँदैछ, यो चाहिँ फेरि के त? उहाँ अर्को पिलर छ, यो अर्को पिलर यहाँ गाडेको छ, फेरि यो किन यो यसरी?
ए सब
यो प्रत्येक वर्ष इन्डियाले पिलर सार्दै हिँड्ने काम गरिरहेको छ क्या यहाँ?
भइसक्यो, सब भइसक्यो हो, सब इन्डियन कभर गर्दा अगाडिले झनै बटी गिऱ्यो। अब क्या यहीँ बात पर्छ।
हजुरको शुभ नाम के भन्नु त?
मेरो रामनाथ मटेना।
हजुरको घर मटेना यहीँ हो। भनेपछि आफ्नै भूमि आफू बसेको ठाउँै अहिले छोड्नुपर्ने अवस्था आयो नेताका कारणले गर्दा।
आयो
अनि यिनै नेतालाई भोट दिएर तपाईँहरूले चुनाव जिताउनुहुन्छ किन?
अब एकला त जिताउनु पऱ्यो सर, मतलब भोट त हाल्नु पऱ्यो एकलाई, नहाल्यो भने त ऊ पनि हुन्छ नि हाम्रो।
है, भोट हाल्नै पर्यो, यिनीहरूलाई नै जिताउनु पर्यो।
अब एकला त अब एक त आउने हो नि, नदिए पनि आउने हो, दिए पनि आउने हो,
त्यो चुनावमा सिस्टमै अलग हुनुपर्छ।
छैन नि।
छैन नि। भनेपछि कञ्चनपुरको यो ठाउँ जुन छ टनकपुर एरियाको यो भूभाग सारा बेचेको छ है।
अब सब पहिले नेपालको भन्नु बनबसा झन्डा कहाँ छ?
अहिले झन्डै छैन पारिपट्टिको।
छैन नि, छ।
हामी त्यहाँ जाँदैछौँ, त्यहाँ गएर हेर्दैछौँ। हस्, धन्यवाद। बर्खामा मात्र पानी छोडिन्छ यो नहरमा, अरू बेला पानी छोडिँदैन। यस्तो नहर इन्डियाले बनाएको छ बर्खामा। यो भूमि नेपालको, यो नहर इन्डियाले बनाइदिएको नहर हो। र यो नहरको जुन तपाईँलाई देखाएँ परको भाग, त्यहाँबाट महाकाली नदीबाट पानी आउनको लागि, बगाउनको लागि यो नहर बनाइएको थियो। तर नेताहरूले देश बेचिसके, यो भूभाग बेचिसके, यो ठाउँ बेचिसके। के स्वार्थको लागि बेचे तिनै नेताहरूलाई थाहा छ। तर यो पवित्र भूमि नेपाल अहिले इन्डियाको हातमा गएको छ। जुन यो टनकपुरदेखि तल ब्यारेजसम्मको यतापट्टिको 5 किलोमिटर यतासम्म नेपालको भूमि इन्डियाले क्याप्चर गरेको छ। यसलाई यदि नेताहरूले के स्वार्थले यिनीहरूले बेचेका छन् यो हेर्न बाँकी छ, हामी देखाउँदैछौँ। यो नेपाल भारतको सिमानामा हुने जङ्गे पिल्लर होइन, यो भारतले नयाँ बनाएको पिल्लर।
क्षेत्रमा नयाँ बनाएको पिलर हो। यो जति देखिँदैछ यो भूभाग, एकचोटि यसो घुमाइदिनु, क्यामेरा यसो घुमाउनु। यो जति देखेको छ भूभाग, यो भूभाग पुरा नेपालको भूभाग हो। जब टनकपुर नेपालका नेताहरूले बेचे त्यस पछाडिको यो भूभाग अहिले इन्डियाको भएको छ। अब यहाँ हेर्नुहोस्, यो पिल्लर भर्खर इन्डियाले बनाएको पिल्लर हो, यो जङ्गे पिल्लर होइन। जतिखेर यो महाकाली नदीको आधी इन्डियाको थियो, आधी नेपालको थियो, तर अहिले त्यो महाकालीभन्दा झन्डै झन्डै 5 किलोमिटर यता यी पिल्लरहरू खडा गरिएका छन्। यो भूमिबाट हामी लुटिएका छौँ, यो भूमिबाट हामी अलग बनाइएको छ। त्यसैले यस्ता पिल्लरहरू इन्डियाले जहाँ चाह्यो नेपालको भूमिमा त्यहीँ खडा गरिरहेको छ, त्यहीँ बनाइरहेको छ भने नेपाल सरकार लाचार छ, नेपालका प्रशासनिक अधिकृतहरू लाचार छन्। किन नेपाल प्रहरी लाचार छ, नेपाल सेना लाचार छ। यहाँ कुनै पनि ठाउँमा तपाईँले देख्नुहुन्छ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी कहीँ पनि उपस्थित छैन, किनभने यस्ता पिल्लर रातारात आएर खडा गर्छ इन्डियाले।
यी कुनै पनि जङ्गे पिलरहरू होइनन्। यी इन्डियाले हालसालै बनाएका पिलर हुन्। नेपालको भूमि नेताले बेचेपछि इन्डियाले बनाएका पिलरहरू हुन्। अब यी पिलरहरूलाई तपाईहरुलाई म देखाउँदैछु। यी पिलरहरू पूर्ण रूपमा समाप्त पारिसकेको छ इन्डियाले। यी सबै पिलरहरू बाटा बाटामा जुन देख्नुहुन्छ यी सबै नयाँ गाडिएका पिलरहरू हुन्। इन्डियाले नेपालको भूमि लिइसकेपछि गाडिएका नयाँ पिलर हुन्। पहिलाको भूमि महाकाली नदीको बिचमा थियो, आधी इन्डिया र आधी नेपाल थियो।
भारतले भर्खरै बनाएका पिलरहरू हुन्, यो धेर भएका छैनन्। इन्डियाले यो पिलरहरू भर्खरै नेपालको भूमिमा आएर बनाएको छ। नेपालका नेताहरूले, यी चोर नेताहरूले देश बेचेको यो पिलर हो। यो केही चोर नेता केपी ओली, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड जस्ता नेताहरूले देश बेचेका पिलरहरू हुन्। यो भूमि बेचेको पिलर यो देख्दै हुनुहुन्छ। यो महाकाली नदीभन्दा कम्ती नै 5 किलोमिटर यताको भूमिहरू पुरै बेचेको छ, इन्डियाले प्रयोग गरिरहेको छ। भने यस्ता पिलरहरू, नक्कली पिलरहरू खडा गर्न दिने यी चुतिया नेताहरूलाई हामी नेपाली जनताले अब पनि कारबाही नगरे कहिले कारबाही गर्ने त? यो देश समाप्त पार्छन्, यो देश बेचेर सिद्ध्याउँछन् यिनीहरूले। त्यसै कारणले यिनीहरूका पछि झोला बोकेर लाग्ने होइन हामी। यो देशलाई यदि साँच्चीकै माया गर्नुहुन्छ भने यी पिलरहरू यहाँबाट हटाउन सक्नुपर्छ। भारतलाई चुनौती हो, भारतलाई च्यालेन्ज हो, इन्डियालाई च्यालेन्ज हो। यो नेपालको भूमिमा आएर नेताले देश बेचे भन्दैमा तिमीहरूले यो पिलर जहाँ पाए त्यही खडा गर्न पाउने छैनौ। यी पिलर हटाऊ।
नेपालतिरको भूभागमा पानी एक थोपो छैन। पुरै ड्याम बनाएर भए जति सारा पानी जति इन्डियाले लिएर गएको छ। र अहिले धान रोप्ने बेला या कृषि गर्ने बेला, केही गर्ने बेलामा यो पानी एक थोपो छोड्दैन। जतिखेर बाढी आउँछ, जतिखेर ऊ हुन्छ, अनि तब बल्ल नेपाललाई बगाउनलाई पानी छोड्छ इन्डियाले। ए नेता हो, तिमीहरूको बुद्धि कहिले फिर्छ? यो अवस्था देख्दा पुलिसले हामीलाई लखट्दैछ यहाँबाट, यहाँको पुलिसले जा जा, यहाँको एसएसबीले लखट्दैछ। हामी भाग्दै पनि छौँ, हामी खिच्दै पनि छौँ। हामी यो हाम्रो भूभाग हो, यो हाम्रो भूभाग हो, आधा महाकाली हाम्रो हो। यो कुरो बुझ नेपाली नेता, यो कुरो बुझ, आधा महाकाली हाम्रो हो। टनकपुर बेच्यौ भन्दैमा हामीहरूले छोड्नेवाला छैनौँ तिमीहरूलाई। आधा महाकाली हाम्रो हो, आधा यसको पानी पुरा हामीले प्रयोग गर्न पाउने। इन्डियाले रोको भन्दैमा हामीहरूले इन्डियालाई छोड्ने होइन साथी हो, इन्डियालाई छोड्ने नि हो। भारतलाई चेतावनी हो, हामी इन्डियालाई चेतावनी दिन चाहन्छौँ। यो नेपालको भूमि आधा नेपालको पानी हो। सक्छौ भने दम्ब ज्यादा नदेखा इन्डिया। अब हामी यो फोड्छौँ, यसलाई तोड्छौँ, योलाई हामी तोड्छौँ जसरी हुन्छ। नेपालको हेर्नुहोस् त, यस्तो बिजोग बनाएको छ नेपाललाई, यस्तो बिजोग बनाएको छ इन्डियाले।
आधा पानी माथिको पुलबाट उता लगाएर रहेछ, यहाँ बाँकी रहेको पानी यहीँबाट सबै उता लगिसकेको रहेछ। यो महाकाली नदीको पुल जुन अहिले सुक्खा बन्दरगाहको लागि बनाइएको पुल हो, जुन यो पारिपट्टि जुन देखाउँदैछु तपाईँलाई, यो चाँदनी दोधरा, नेपालको महाकाली पारीका दुईटा गाउँ चाँदनी दोधरा हो, दुईटा गाविस।
दुईटा गाविस।
र ती दुईटा गाविस चाँदनी दोधरामा सँगसँगै अहिले यो महाकाली नदीको पुलको हेर्नुहुन्छ अवस्था, यहाँ कुनै एक थोपो पानी इन्डियाले दिएको छैन। किनभने इन्डियातिर पानी रहेको छ। जुन इन्डियाले पाकिस्तानको पानी रोकेर पाकिस्तानलाई तडपाइरहेको छ भनिरहेको छ, त्यस्तै अहिले महाकाली नदीको पानी पूर्ण रूपमा इन्डियाले दुई दुईवटा नहर, एउटा टनकपुरको नहर र एउटा यो तल्लो नहरबाट पानी उसले पुरै इन्डिया लगेको छ भने महाकाली नदीलाई पुरै सुक्खा बनाएको छ, बगर बनाएको छ, हेर्न सक्नुहुन्छ। भने यो इन्डियाको दादागिरी कहिलेसम्म? यो रमेश लेखकको क्षेत्र हो, जहाँ रमेश लेखकले चुनाव लडेर जिते र केही सट्टाबाजीमा, इन्डियासँगको सट्टाबाजीमा गृहमन्त्री पाए भने महाकाली नदीको टनकपुरदेखि लिएर भित्रसम्मको 5 किलोमिटर भूभाग कसले बेच्यो हुँदैछ उसैलाई सोध्नु होला। तर अहिले आएर यो नेपालको भूमिभित्र रहेको महाकाली नदी पुरै बन्जर बनाएको छ, यहाँ एक थोपो पानी आउन दिएको छैन भने यो भारत इन्डियाको दादागिरी कहिलेसम्म? नेपाली जनताले सोध्न चाहन्छन् ती नेताहरूलाई, अब भन्नुहोस् यो दादागिरी इन्डियाको कहिलेसम्म? नरेन्द्र मोदीको दादागिरी हो या केपी ओलीको दादागिरी हो? नेपाली जनतामाथि लादिएको यस्तो गणतन्त्र, यो गणतन्त्रलाई समाप्त पार्नलाई हामी नेपाली जनता अगाडि लाग्नै पर्ने अवस्था देखिएको छ। आज महाकालीले सोधिरहेकी छिन्, यहाँ हाम्रो भूमिको पानी खोइ, हाम्रो सिँचाइ गर्ने नहरहरू खोइ र हाम्रो भूमिमा जाने पानीको व्यवस्था खोइ भनेर महाकालीका जनताले सोधिरहेका छन्। यसको जवाब दिने कसले? म इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सोध्न चाहन्छु, जसरी पाकिस्तानको पानी रोक्यौ त्यसरी नै महाकाली नदीमा बग्दै गरेको पानी रोकेका छौँ, महाकाली नदीलाई बन्जर बनाएका छौँ। उहाँ पारी देख्नुहुन्छ एउटा पुल, इन्डियाले बनाएको त्यो पुलबाट बाँध बनाएर सारा पानी टनकपुर हुँदै भारत इन्डियाभित्र छिराएको छ भने नेपाललाई पुरै सुक्खा बनाएको छ। म इन्डियालाई खुल्ला चुनौती दिन चाहन्छु, नरेन्द्र मोदी, यदि पाकिस्तानलाई जस्तै तिमीहरूले पानी रोकेको हो भने नेपाललाई पनि, नेपाली पनि अब तिम्रा अगाडि घुँडा टेक्ने अवस्थामा छैनौँ हामी। हामी नेपालीले देखाउन सक्छौँ, हाम्रो लिपुलेक, लिम्पियाधुरा, कालापानी जसरी हडपेर खाइरहेका छौँ, सुस्ता जसरी हडपेर खाइरहेका छौँ, अहिले महाकाली नदी नेतालाई किनेर हडपेर खाइरहेका छौँ। नरेन्द्र मोदीलाई खुल्ला चुनौती, यदि यो पानी खोल्न सक्दैनौ, खोल्दैनौ भने, हाम्रो भूमिको पानी खोल्न सक्दैनौ भने नेपाली जनता अब त्यसै बस्ने अवस्था छैन। त्यसै कारणले हेर्नुहोस् साथी हो, पुरै नेपाल।